सागरको आमाले सागरलाई सलिना नानीलाई खाना खुवाऊ है छोरा, उसले खान सक्दैन, उसको हात खुट्टा चल्न छोडिसकेको छ भनेर भनिसकेपछि आखिर ती सागरको आमाको भने त्यो सागरलाई जसरी भए पनि ती सलिना नानीलाई बुहारी बनाउनु पर्छ भनेर सोचेकी र कान्छीलाई जसरी भए पनि सागरसँग छुटाउनु पर्छ भन्ने योजनाका साथ सागरलाई हात दुख्छ, खुट्टा दुख्छ, केही चल्दैन, उसको खाना खुवाइदेऊ भनेर भन्न जान्छिन्। सागर पनि आखिर आफ्नो ड्युटीमा जानको लागि तयारी भइरहेकै हुन्छ, तर हतार हतारमा सागरले आफ्नो आमाको बोली अस्वीकार गर्न नसकेर सागरले आफ्नो बाल्यकालको साथी सलिनालाई खाना खुवाएपछि सलिनाले भनिरहेकी हुन्छिन्, मलाई टोयलेट पनि लानुहोस्, मलाई टोयलेट लागिसक्यो भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, हुन्छ ठिक छ, म तिमीलाई ढोकासम्म पुर्याउँछु, त्यसपछि तिमी आफै टोयलेट गर है भनेर भनिसकेपछि सागरले त्यहाँबाट उठाएर लिएर जान्छन् र लिएर जाँदा जाँदै सिँढीमा पुगेपछि ती सलिना भने मरे कि मरे भन्दै थचक्क भुइँमा लड्न पुग्छिन् र नाटक गरिरहेकी हुन्छिन्। आखिर ती सलिनाको हात दुखेकै हुँदैन, तर सागर पनि भ्रममा परिरहेको हुन्छ। त्यतिकैमा सागरले उठाउन कोसिस गरिरहेकै बेला कान्छी र कान्छीको बुवा पनि त्यहाँ आइपुग्छन्। कान्छीको बुवा र कान्छीले देखिसकेपछि ती त्यस्तो अवस्थामा सागरले आफ्नै घरमा ती महिलालाई ल्याएर राखेको र समाइरहेको देखिसकेपछि कान्छीको बुवा र कान्छी भने तीन छक्क परेर हेरिरहेका हुन्छन् र आखिर किन यो सब भइरहेको छ भनेर कान्छी र कान्छीको बुवाले धेरै कुराहरू सोचिरहेका हुन्छन्।
सोल्टिनी जिउ